जेनजी पुस्ताको अगुवाईमा भएको विरोध प्रदर्शन विद्यमान भ्रष्टाचारप्रतिको असन्तुष्टिको प्रतिबिम्ब भएको प्रधानमन्त्री कार्कीको भनाई। रोजगारीको अवसर, गुणस्तरीय जीवनस्तर, सरकारका काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवाल यथार्थमा नै सबै पुस्ताका साझा अपेक्षा र राष्ट्रिय एजेन्डा भएको उल्लेख। सिंहदरबार सहित लोकतान्त्रिक शासन व्यवस्थाको प्रतीकका रूपमा रहेका सरकारी संरचना जलाउनेलाई नेपाली कङ्ग्रेसले दियो अराजकको संज्ञा। यस प्रकरणमा उच्च स्तरीय न्यायिक छानबिन गर्न माग। जेनजीका जायज मागलाई आत्मसात गर्दै विधिवत रूपमा सम्बोधन गर्न कङ्ग्रेस तयार। राजनैतिक घटनाक्रम अनुसार प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै पनि उपाय नभएपछि आम सहमतिका आधारमा नयाँ सरकार गठन गरेको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्नका लागि सबैले लाग्नुपर्नेमा जोड। 6 महिनामा निर्वाचन गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्न अन्तरिम सरकारलाई पौडेलको सुझाव। जेनजी विद्रोहपछिको परिस्थितिलाई प्रधान सेनापतिसँग वार्ता गरेर राष्ट्रपति र संविधान जोगाएको माओवादी अध्यक्ष प्रचण्डको दावी। जनयुद्धमा सहभागी मध्ये झण्डै 90% जेनजी पुस्ता रहेको स्मरण। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको बाटो संवैधानिक रूपमा खोलिनुपर्ने चाहना व्यक्त। भदौ 24 गते जेनजी आन्दोलनकारीबाट कुटिएका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घाँटीमा 12 टाँका लागेको खुलासा। बोल्न र हिँडडुल गर्न नसक्ने अवस्था। आक्रमणका क्रममा देउवालाई पछाडिबाट धारिलो हतियारले हानिएको कङ्ग्रेसको भनाई। देश निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न ऊर्जा, भौतिक योजना र सहरी विकास मन्त्री कुलमान घिसिङको आह्वान। नेपालको पूर्वाधार हामी आफै बनाउँछौँ भन्ने अभियान देशैभर सञ्चालन गरिने। विदेशमा रहेका नेपालीको मताधिकार, नागरिकता तथा भिजाको समस्यालाई वर्तमान सरकारले समाधान गर्ने प्रतिबद्धता। नेपाली कङ्ग्रेसले तत्काल कसैलाई पनि कार्यवाहक सभापति नदिने र विशेष महाधिवेशन पनि नगर्ने निर्णय। सभापति देउवा स्वस्थ भएपछि केन्द्रीय समितिको बैठक बोलाउने र त्यही बैठकबाट छलफल गर्ने निर्णय। सभापति देउवा दम्पतिको शीघ्र स्वास्थ्य लाभको कामना। विचार र सिद्धान्त मिल्ने पार्टीसँग एकताको पहल गर्ने नेकपा एकीकृत समाजवादीको निर्णय। मुलुकमा उत्पन्न विषम परिस्थितिमा वामपन्थी शक्तिहरू गम्भीर हुनुपर्नेमा जोड। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोकिएकाले सो मितिमा निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन गराउन माग। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीभित्र नीति र नेतृत्वबारे प्रश्न उठ्न थाल्यो। ठूला नेताका घर तथा पार्टी कार्यालयमा तोडफोड भएपछि साना दलहरूभित्र आन्तरिक कलह सुरु। रेशम चौधरीले नाउपाबाट अलग्गिने घोषणा गर्दै नयाँ पार्टी नागरिक उन्मुक्ति पार्टी नेपाल गठन गर्ने घोषणा गरे। नेगेटिभ सर्किट लाग्दै सेयर बजार स्थगित भएसँगै अर्थमन्त्री रामेश्वर खनालद्वारा कार्यदल गठन। धितोपत्र बोर्डका कायमुकायम कार्यकारी निर्देशक रूपेश केसीको संयोजकत्वमा कार्यदल गठन। ठोस कार्यान्वयन कार्ययोजना 5 दिनभित्र अर्थमन्त्री समक्ष पेश गर्न निर्देशन। पार्टीलाई आमूल परिवर्तन गरेर मात्रै वर्तमान चुनौतीपूर्ण अवस्थामा जिम्मेवारी निर्वाह गर्न सकिने नेपाली कङ्ग्रेसका महामन्त्री थापाको दावी। नियमित वा विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व चयन गर्नुपर्ने प्रस्ताव। नेपाली कङ्ग्रेस अहिले घाइते अवस्थामा रहेको भन्दै यसको जिम्मेवारी झन ठूलो रहेको उल्लेख। जेनजी आन्दोलनको क्रममा 24 भदौमा कारागार तोडफोड गरेर भागेका मध्ये 8000 भन्दा बढी कैदीबन्दी अझै फरार। कारागारतर्फ 7753 र सुधार गृहतर्फ 622 गरी 8375 कैदीबन्दी फरार। अहिलेसम्म 6179 कैदीबन्दी फिर्ता आएको विभागको भनाई। आगजनी भएको सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रङरोगन गर्ने काम सुरु। भवनलाई पुरानै स्वरूपमा फर्काउन समय लाग्ने भएर अहिले बाहिरी तहमा रङरोगन गरेर सफा गर्न थालियो। सिंहदरबारमा जलेका सवारी साधनहरू पनि अन्यत्र सार्न थालियो। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा वितण्डा मचाउने सबै अपराधीलाई कानुनको दायरामा ल्याउनु पर्ने एमाले नेता गोकुल बाँसकोटाको भनाई। उनीहरूबाटै क्षतिपूर्ति दिलाउने व्यवस्था गर्नुपर्ने सुझाव। तीनवटै पुस्ता मिलेर देशलाई समृद्ध बनाउनु पर्नेमा जोड।
संविधानलाई पुनरावलोकन गर्न आवश्यक रहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको भनाई। संविधानलाई अग्रगामी दृष्टिकोणले सर्वस्वीकार्य बनाउन आवश्यक रहेको दावी। संविधानकै जगबाट आशा र विश्वासका साथ राष्ट्रिय पुनर्निर्माणमा जुट्न अपिल। वैदेशिक रोजगारीका लागि भारतको बाटो हुँदै युक्रेन पुगेका दुईजना नेपालीको उद्धार। विगत 14 महिनादेखि युक्रेन स्थित सैन्य क्याम्पमा रहेका रौतहटका 28 वर्षीय जयप्रकाश शाह र बागलुङका 23 वर्षीय सन्देश केसीको उद्धार गरियो। इजरायलले गाजा सहरमा आफ्नो सैन्य आक्रमण बढाइरहेको बेला संयुक्त राज्य अमेरिकाले गाजामा तत्काल र स्थायी युद्धविरामको आह्वान गर्ने संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावलाई भिटो प्रयोग गर्यो। परिषदका 10 निर्वाचित सदस्यहरूले पेश गरेको मसौदामा 15 मध्ये 14 सदस्यले समर्थन गरे। र नेपाली राष्ट्रिय क्रिकेट टोली युएईको भिजाको पर्खाइमा। भिजा आएपछि नेपाली टोली दुबई उड्ने। युएईमा नेपालले वेस्ट इन्डिजसँग 3 खेलको टी20 ऐतिहासिक सिरिज खेल्दै। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ र क्यानका पदाधिकारीद्वारा टोलीको विदाई।
यी दुई दिनमा मुलुकले अकल्पनीय मानवीय र भौतिक क्षति बेहोरेको छ। छोराछोरीको एउटा अभिभावकका रूपमा म जीवन गुमाउने ती युवाहरूका बुबा मुवाको पीडा अनुभव गर्न सक्छु र त्यस क्रममा भएको राष्ट्रको अपार जनधनको क्षतिको पनि अनुमान गर्दछु। राष्ट्रको अभिभावकका रूपमा मुलुकले ती कर्णधार युवाहरू गुमाउँदाको क्षति अनुभूति गर्न सक्छु। आज संविधान दिवसका दिन म ती सारा युवाहरूको जागरुकता र सदिच्छा स्मरण गर्न चाहन्छु, जो मुलुकमा स्थिति बसोस्, राष्ट्रको भविष्य उज्जवल होस् भनेर भदौ 23 गते सडकमा आएका थिए। हरेक पुस्ताको सहभागिताले लोकतन्त्र बलियो हुँदै जान्छ भन्ने मेरो दृढ विश्वास छ। म आफै पनि 17 वर्षको कलिलो उमेरमा 2017 सालमा प्रजातन्त्रको लागि राजनीतिमा होमिएको थिएँ। परिस्थितिले मलाई भदौ 24 गतेपछि उत्पन्न राजनीतिक अप्ठ्यारो र रिक्तता सम्हाल्ने ठाउँमा ल्याएर राखेको छ र सबैको सुझबुझ, समन्वय र सहयोगका कारण हामीले यो असहज परिस्थितिलाई सम्हालेका छौँ। लोकतन्त्र र संविधानको भावना, नवपुस्ताको परिवर्तनको सपना र जनचाहना अनुसार तत्कालीन समयमा जे जति गर्न सकिन्थ्यो हामी सबैले मिलेर गरेका छौँ। मुलुक फेरि एकपटक नयाँ सपनाका साथ परिवर्तनको नवमार्गमा प्रवेश गरेको छ। नयाँ जनादेशले लोकतन्त्रलाई संस्थागत गर्दै नयाँ जनादेशले लोकतन्त्रलाई थप संस्थागत गर्दै मुलुकको आगामी बाटो तय गर्नेछ भन्ने मेरो दृढ विश्वास छ। अहिले बनेको अन्तरिम सरकारले राष्ट्रिय क्षतिको पुनर्निर्माण गर्दै 6 महिनामा निर्वाचन सम्पन्न गरी जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्नेछ। यो नै सबै नेपालीको अहिलेको मुख्य कार्यभार हो। प्रतिनिधि सभाबाट मन्त्रीपरिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले यो कदम चालिएको कुरा सबैले बुझौँ र 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबै लागौँ। यो घडीमा म सबै राजनीतिक दल, मुलुकको शासन तथा व्यवस्थापनमा आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकहरूलाई असहमति र द्वन्द्व होइन, पूर्वाग्रह रहित भएर समन्वय र सहकार्य साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गर्दछु। यो संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता र स्वतन्त्रता दिएको छ।
सबै जात, धर्म र सम्प्रदायका जनतालाई समान हक दिएको छ र समन्वय कायम गरी उन्नति गर्ने अवसर दिएको छ। र हामी संवैधानिक विकासको इतिहासमै सबैभन्दा बलियो र सार्वभौम भएका छौँ। यो हामीले प्राप्त गरेको युगहीन उपलब्धि हो। त्यसैले सबैले यसको रक्षा गरौँ। आजको सन्दर्भमा सुशासन, बेथितिको अन्त, रोजगारी सिर्जना, वातावरणीय दिगोपन र सामाजिक न्यायलाई प्राथमिकतामा राख्न सके मात्र संविधानले परिकल्पना गरेको समतामूलक र समृद्ध नेपाल सम्भव छ। जेनजी पुस्ताले अहिले मागेको भ्रष्टाचार र बेथितिको अन्त्य होस् भन्ने कुरालाई सबैले मनन गरौँ र सुध्रिएर अघि बढ्ने अठोट गरौँ। हामी सबैलाई थाहा छ, हाम्रो संस्कृति, प्रकृति र भौगोलिक विविधताले आफैमा असीमित सम्भावना बोकेको छ। यी सम्भावनालाई न्यायोचित ढङ्गले उपयोग गर्न सके आम नेपालीको जीवनस्तरमा रूपान्तरण ल्याउन सकिन्छ। त्यसका लागि हाम्रो संविधानले सदैव मार्गदर्शन गर्दछ। सबैलाई थाहा छ कि हाम्रो संविधानले लोकतन्त्रमा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको लक्ष्य लिएको छ। यो लक्ष्यका लागि राज्यबाट प्राप्त हुने सेवा सुविधा र अवसरमा समान पहुँच कायम गर्नु, सामाजिक सुरक्षा सुनिश्चित गर्नु र समावेशी विकासलाई गति दिनु आजको मुख्य आवश्यकता हो। आजको दिनले हामी सबैलाई लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई व्यवहारमा उतार्ने पुनः प्रेरणा प्रदान गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। साथै राजनीतिक दल, सरकार, राज्यका निकाय र आम नागरिक सबै मिलेर हाम्रो संविधानलाई अझ जीवन्त, न्यायपूर्ण र भविष्यमुखी बनाउँदै नेपाली नागरिकले परिवर्तनका आन्दोलनमा देखेका सपनाहरू पुरा गर्ने नयाँ आशा, अपेक्षा र विश्वाससहितको गौरवमय यात्रामा अघि बढ्न सकौँ भन्ने शुभकामना पनि दिन चाहन्छु। र यस कठिन परिस्थितिमा हाम्रा सबै मित्र राष्ट्रहरूको निरन्तर सहयोग तथा सद्भावको अपेक्षा पनि गर्दछु। आज हामी सङ्कल्प गरौँ, हामी लोकतन्त्रप्रति प्रतिबद्ध रहनेछौँ, नागरिकलाई केन्द्रमा राखेर अगाडि बढ्नेछौँ। हामी सुशासनप्रति प्रतिबद्ध रहनेछौँ र राजनीति, राज्य र राजकाजलाई नैतिकता, निष्ठा तथा मूल्य मान्यताको सीमाभित्र आबद्ध गर्नेछौँ। अन्त्यमा मुलुकमा स्थायी शान्ति र समुन्नतिका लागि सबैले देश र जनताप्रति इमान्दार भएर नैतिकता, निष्ठा र सदाचार अँगालौँ। जय नेपाल।